मेरो टाउको पनि छिरिसक्यो।
ऊ त्यो डाँडामा गएर ओइ फलाना I love you भन्नु।
भूकम्प भनेको हजारौँ वर्षमा एकचोटि आउने हो, त्यस्तै हो। प्रदिप खड्का आउनलाई पनि टाइम लाग्छ क्या, भूकम्प आएको जस्तै।
म यस्तो गीत गाउँछु,
बिस्तारै कताबाट आउँदैछन् पनि मलाई पनि थाहा छैन। आएको हेलिकप्टर
राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा सपना होस् त्यहाँ। आराम हुनुहुन्छ?
एउटा बहिनीको पेट दुखाएको थियो र ठिक भइसक्यो।
पेट दुख्यो? हेलो, के छ त हालखबर यता? सबैजनाको ठिक छ?
किन यो लाइट चाहिँ जोगायो?
एकछिन एकछिन म आउँछु अहिले, तल आउँछु ल। यता फेरि एकछिन यता हेलो भन्नु पऱ्यो नि। हेलो, आराम हुनुहुन्छ?
यो लाइट नछुइदिनु होला, यो लाइट जल्न सक्छ अनि हेर्न पाइँदैन अहिले।
हजुर नमस्कार, हजुरको नाम के हो?
यो लाइट जोगाएर मात्रै।
अञ्जना। है, ल एकछिन आउँछु म अहिले तल आउँछु, फोटो खिच्ने, गफ गर्ने। लिली बिली, लिली बिली कहिले आउँछ रे? 34 है। अब यहाँबाट सबजनाले लिली बिली 34 भनेर काठमाडौँसम्म सुनाइदिनुपर्छ है त। 1 2 3 लिली बिली 34 है। अनि कस्तो भयो, रमाइलो भइरहेछ? म आएर बोर त भएन हो?
यता नायक मात्रै बोलेर नायिकालाई बोर भयो, माइक दिइहाल्छु।
हजुर, ए ल एकछिन हाम्रो नायिकासँग पनि गफ गर्नु जसो है।
सबैजनालाई नमस्ते। हेलो, तपाईँहरूले एकदमै धेरै माया दिनुभएको छ। म एकदमै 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 खुसी छु आज तपाईँहरू सबैलाई देख्दा। चैत्र 30मा लिली बिली रिलिज हुँदैछ, तपाईँहरू आएर प्लिज आएर हेरिदिनुहोस् भन्न चाहन्छु म। And I love you all.
सक्यो? केटा साथीहरूलाई सोधेको थिएँ।
म फोटो खिचिदिन्छु है। हजुर बिस्तारै बिस्तारै है। म आउँछु अहिले, तल आउँछु अनि फोटो खिच्ने है। सेल्फी फोन ल्याउनु ल, फोन ल्याउनु तपाईँको। ल्याउनु ल, ल्याउनु ल। हजुर, हाम्रो ट्रेलर हेर्नुभयो? हजुर, ऊ त्यो डाँडामा आउँछ त्यो डायलग। ल आउनु त, अगाडि आउनु त, अनि म बाँकी भन्छु। ल अगाडि आउनु त, अगाडि आउनु।
ल मैले
तान्न चाहिँ पाइँदैन, तान्न चाहिँ पाइँदैन ल। ल खै त्यो डायलग आउने मान्छे को?
बत्ती जोगाउनु।
ऊ त्यो डाँडामा गएर ओइ फलाना I love you भन्ने मान्छे कसलाई आउँछ? आउँछ
यताबाट डायलग आउने भयो प्रदिप सर, यताबाट डायलग फिल्मको यताबाट
कताबाट? ए ल, ओहो को रहेछ भनेर त ए हो र, अनि सन्चै छौ? चिने किन नचिन्नु लुना?
मिलाइदिनु हो, सकिएको नि जसले फिल्मको सेल्फी।
हालखबर के छ है?
यता मेरो टाउको पनि छिरिसक्यो। फेसबुकमा हेर्ने, ट्याक्क एकतिर फोटो लिने, एकतिर खाना लिने, ट्याक्क फोटो जुम गर्दै खाना ट्याक्क खेपे पछि हो कि होइन? यदि खाना रुचेन भने प्रदिप खड्कालाई सम्झिने, खाना रुच्यो भने दिनेश काफ्लेलाई सम्झिने, जे आउँछ मजाले पचाउँछ। हुन्छ।